झण्डै 9 महिनादेखि ठप्प प्राय रहेका काठमाडौँका नाइट क्लब तथा रात्रिकालीन व्यवसाय पुरानै लयमा फर्किन थालेका छन्। व्यवसायमा गरिएको करोडौं लगानी समेत कोरोना महामारी कोभिड-19कै कारण धरापमा पुगेको व्यवसायीको भनाइ छ।
यो खुल्यो नि, 6-7 महिना त हामी पुरै सुत्यौँ। अब असोज 1 गते खुल्यो नि, खुलेपछि अब हाम्रो नेपालको सिनारीमा भन्नुपर्दा चाहिँ तपाईँको हो पहिलाको जस्तो लाइफ त छँदै छैन होइन। त्यो आउनलाई त्यो नर्मल लाइफमा फर्किनलाई त 6 महिना वर्ष दिन अझै लाग्ला। त्यो तपाईँको त्यो नर्मल भएर पनि त्यो अझै त्यति टाइम लाग्ला। तर नेपालीहरूको चाहिँ एउटा राम्रो पक्ष के हो भने बिर्सिन्छ कि छिटै हरेक कुरा पीडा दुःख जति पनि चिज छ त्यो चिजलाई तुरुन्तै बिर्सिन सक्ने नेपालीको एउटा बानी छ। त्यो आकारले पनि हामीले असोज 1 गतेदेखि खोलेका छौँ। एक किसिमको तपाईँको मान्छेको अब कोरोनाले कोरोनासँग डराएर सधैँभरि लाइफ चल्दैन। अब तपाईँ कोरोना भनेको सामान्य एउटा फ्लू हो, यसलाई हामीले डाइजेस्ट गर्न सक्छौँ यदि हामीले उच्च मनोबल राख्यौँ भने भन्ने खालको नेपालीहरूकोमा त्यो टाइपको एउटा त्यो गुड ऊ देखिएको छ कि। त्यो आकारले पनि लाइफ बिस्तारै नर्मल हुँदैछ। र यसमा कस्तो हुन्छ नि, अब एज अ तपाईँको गभर्मेन्ट एज अ सरकारको हिसाबमा अब एउटा गार्जियनले कस्तो किसिमको तपाईँको व्यवहार गर्छ, कस्तो किसिमको तपाईँ स्टेटमेन्ट निकाल्छ, राज्यले तपाईँको एउटा प्रशासनको आधारमा एउटा मिडियाको आधारमा होइन यो खोल्नु हुँदैन यो गर्नु हुँदैन भन्ने टाइपको अवस्था सिर्जना हुँदै गऱ्यो भने त त्यसै पनि समस्या आउँछ। होइन भने तपाईँको अब एउटा कुरो के छ भने मैले एउटा व्यापारी एउटा तपाईँको यो टुरिज्मसँग रिलेटेड पेसा गरेर र यो कोरोनासँग पीडित हुँदै गर्दा मेरो चाहिँ एउटा भनाइ के हो भने औषधि के त ठिक छ, लकडाउन गर्यो, बन्द गर्यो, सबै चिज गर्यो, त्यसको तपाईँको बाँच्ने आधार, त्यसको ब्याकअप के त सरकारसँग के छ त्यसको? होइन तपाईँको बन्द भनिदिनुलाई त ठुलो कुरा छैन नि।
कुनै बेला काठमाडौँका रात्रिकालीन क्लबहरू, दोहोरी साँझ, लाउन्जहरूमा एकै दिनमा सयौंको भिड हुँदा हजारौंको कारोबार समेत हुने गर्दथ्यो। तर यो कोरोना कालका कारण व्यवसायीहरू एकातिर थप त्रासमा परे भने अर्कोतिर पुरानै लयमा फर्केका व्यवसायमा पनि अहिले उपभोक्ताको उपस्थिति नगण्य छ। सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाएरै सञ्चालनमा ल्याइएका कतिपय व्यवसायहरू अझै पनि निर्धक्क बन्न सकेका छैनन्। उनीहरू यही व्यवसाय अँगाल्ने कि पलायन हुने भन्नेमा समेत अलमलमा परेको बताउँछन्।
9 महिनासम्म बन्दै भयो, खोलेकै छैन। यो 2-3 दिन भयो अहिले खोलेको। यो अहिले 10 बजेसम्म मात्र खोल्न दिएको छ। यो 10 बजेसम्म खोल्नु भनेको हामीलाई सबै घाटा नै हो। तैपनि हामीले के गरेका छौँ भने कमसेकम कलाकारहरू बाँच्ने ठाउँ त चाहियो, बाँच्ने ठाउँ त पाइयो भन्ने हिसाबले मात्र खोलेको हो। अहिले बल्ल 4-5 दिन मात्र खोलेको चाहिँ।
सधैँ डराएर पनि त भएन, अनि आफ्नो रोजीरोटी अब बाँच्नको लागि काम त गर्नै पर्यो होइन। आफूले जे जानेछ त्यो त्यही नै हो गर्ने। अब मैले गीत गाउन जाने, म गीत गाउने मेरो काम हो, त्यो हुनाले म गीत गाउन आएँ। सधैँभरि घरमै डराएर अब हामीलाई सरकारले घरमै खाना ल्याइदिनु भएको छैन, त्यो भएको भएर हामी काम खोज्न आयौँ, काम गऱ्यौँ।
जस्तो अब दोहोरीमा आउँदाखेरि जस्तो अब मान्छेहरूसँग दूरी कायम गर्नुपर्ने, मान्छेहरूसँग अलि टाढा बस्नुपर्ने भन्ने खालका कुराहरू भइरहेछन्। अब दोहोरीमा आउने मान्छेहरू त नजिक आउने त्यस्तो हुने हुन्छ। विभिन्न खालका मान्छेहरू देशबाट विदेशबाट आएका मान्छेहरू पनि यहाँ आउँछन् भन्दाखेरि तपाईँहरूलाई ती मान्छेहरूसँग नजिक हुनुपर्ने, भेट्नुपर्ने हुँदा कता कता डर लागिरहेको जस्तो अथवा अलिकति केही हुन्छ कि भन्ने जस्तो खालको प्रब्लम फिल गर्नुभएको छ कि छैन?
डर त दोहोरीमा मात्रै होइन नि त, हरेक ठाउँमा जाँदा हुन्छ। हाम्रो सपिङ मलमा जाँदा हुन्छ, सपिङ सेन्टरमा जाँदा हुन्छ, तरकारी किन्ने ठाउँमै भिडभाड हुन्छ, त्यहाँ चाहिँ हामी डराएर जाँदै नजाने त हुँदैन नि त। यहाँ मात्रै कोरोना सर्ने अनि बाहिर अन्त अरू भिडभाडमा चाहिँ कोरोना सर्दैन होला त। गाडीमा अब माइक्रोमा कति कोचाकोच मान्छे हिँडिराख्नु भएको छ, गन्तव्यमा पुग्नै पर्ने छ सबैजनालाई होइन। त्यहाँ चाहिँ कोरोना नसर्ने, हाम्रो अब यो काम गर्ने ठाउँ चाहिँ कोरोना सर्ने भन्ने त हुँदैन कि त। अब सबैजना त्यही अब दूरी कायम गरेर सबैजनाले त्यही अनुसारले सरकारले पुर्याउनु पर्यो, होइन भने त अब यो काम हो, अब गर्नै पर्यो, के गर्नु।
आउने मान्छेहरू कतिको कम्फर्टेबल फिल गरेर आइरहनु भएको छ जस्तो लागिरहेको छ?
यस्तो हो, डरै मानेर बस्नु हुने त अब उहाँहरूलाई आउनै पर्छ भन्ने छैन। अब आफ्नो सुरक्षा अपनाएरै बस्नुभयो होला घरमा। अब त्यस्तो कम्फर्टेबलै छ जे होस्, जतिजना आउनु भएको छ सबैजना पक्कै पनि यो कोरोनासँग डराएर बस्नु भएको जस्तो लाग्दैन मलाई।
तपाईँहरूलाई कतिको कम्फर्टेबल फिल भएको छ? 9 महिना पछाडि यति लाइफ फेरि सुरु भएको जस्तो लागिरहेछ, कतिको कम्फर्टेबल लागिरहेछ?
ठिकै छ, कम्फर्टेबलै भइरहेछ भनौँ। अब अलिअलि डर त हुन्छ अब छ, तर पनि सधैँ डराएर मात्रै पनि भएन भनेरै हामी अब आएको भन्नु पर्यो।
मान्छेहरूको फ्लो हेर्दाखेरि चाँडै फेरि लाइफ पुरानै लाइफ रिभाइभ होला जस्तो लागिरहेछ अथवा कति टाइम लाग्ला जस्तो लाग्छ? के लाग्छ
अब पुरानै लाइफमा फर्किन त अब सबै कुरामा एकदमै ठुलो असर परिरहेछ, त्यो त टाइम लाग्छ होला।
तपाईँहरूलाई? जस्तो अब आफ्नो व्यावसायिक जीवन सुरु गर्नलाई पनि यो अहिलेको पछिल्लो 9 महिनाले कति धेरै असर पार्यो?
हामीलाई एकदमै धेरै असर पार्यो। अब काम भएन, घरमा बस्नु पर्यो होइन, सुतेर बस्दाखेरि हरेक कुरामा असर पर्यो नि।
फाटफुट्ट रूपमा मात्रै ग्राहकहरू क्लबमा आए पनि पहिले जस्तो कारोबार भने हुन नसकेको उनीहरूको भनाइ छ।
तपाईँको माथिल्लो निकायको अर्को नीति हुन्छ, माथिको यो आदेश त हुन्छ, माथि भन्ने कहाँ हो? माथि भन्ने त जनता होला नि, सबभन्दा माथि त होइन र। तपाईँको सिडिओ भन्छ, सिडिओ साहबले भन्नुहुन्छ होइन, त्यस्तो टाइम टेबलको कुनै पनि त्यस्तो ऊ छैन भन्नुहुन्छ, सुरक्षा साथीहरूले भन्नुहुन्छ त्यस्तो होइन, यति मिनटभित्र बन्द गर्नुहोस् नत्र ऊ हुँदैन, तपाईँलाई लगेर थुन्छु, तपाईँको एक रात भयो भने तपाईँको कर्मचारीले भने राख्छु। ए हजुर, हामी सरकारलाई के भन्न चाहन्छौँ भने यो देशमा बसेर रोजगारी दिँदै गर्दा राज्यलाई कर अपराध कहाँनिर गऱ्यौँ हामीले? नचाहिने, यदि नचाहिने कामै गर्नु थियो भने हामीलाई तिमीले यो काम गर्न पाउँछौ गर भनेर किन हामीलाई अथोरिटी दिने? सरकारले हामीलाई पनि त सरकारले जति पनि सरकारको तपाईँको कर्मचारी प्रशासनलाई जसरी चलाउँछ त्यसरी हामीलाई पनि त तिमी व्यवसाय गर, तिमी व्यवसाय गर्ने, तिमीसँग यो व्यवसाय गर्ने तिमीलाई आजदेखि अथोरिटी भयो है भनेर हामीलाई पनि अथोरिटी दिएको मान्छे हो नि त होइन। हाम्रो पनि त त्यो चिजमा दायित्व छ, जिम्मेवारी छ, हाम्रो अधिकार पनि छ नि त। हामीले राज्यलाई कर तिरेछौँ, कर तिर्ने किन तिर्ने? कर तिर्ने भने जहिले पनि तपाईँको कर तिर्ने केही गर्ने भनेको आश हो क्या जिन्दगीमा। यो हरेक समय कालखण्डमा तपाईँको दुनियाँथरीको हामीले भोग्दै जाँदा भोलिको दिनमा कर तिरेछौँ हामी, गभर्मेन्टले हामीलाई सुरक्षा दिन्छ, कुनै खानै नपायो भने त हामीलाई सरकारले खुवाउँछ, भोलिको दिनमा केही पर्दाखेरि एउटा गार्जियनसिप सरकारले निभाउँछ। हाम्रो सरकारसँग दुखेसो होइन, फेरि त्यस कुरामा हामीले फेरि तपाईँको सरकारको धेरै ऊ त्यो होइन। एउटै मात्रै कुरो के हो भने समय अनुसारको तपाईँको सरकारले पनि समानता समानता भन्ने कुरा गर्नु पऱ्यो कि सबै
यो जस्तो अहिले लकडाउन अगाडिको तपाईँहरूको व्यापार र अहिले लकडाउन पछाडिको व्यापारमा रेन्ज कति डिफ्रेन्स छ?
होइन। त्यो त तपाईँको त्यो त ठ्याक्कै आदि छ होइन। जस्तो हामीले हाम्रो तपाईँको अपरेसन टिम नै आधी मान्छेले चलाइरहेको छ भने त्यसले नै सबै कुरा बताउँछ कि, किनकि यदि पहिलाकै लाइफ थियो भने त हाम्रो तपाईँको अपरेसन टिमदेखि एभ्रिथिङ हाम्रो 100% हुन्थ्यो नि त। हामी 40%को हाराहारीमा छौँ अहिले, एउटा एज अ तपाईँको पोजिसनको आधारमा
जस्तो मान्छेहरूले जस्तो पहिला लकडाउन अगाडि आएर तपाईँहरूकहाँ जस्तो जे चिजहरू मगाएर खाने अथवा जे चिजहरू खाने गर्थे, अहिले जस्तो त्यो खानामा अलिकति डराउने, प्लेटहरूमा त्यो चेन्ज गर्नुपर्ने जस्तो त्यस्तो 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 कुराहरूमा पनि केही छ, केही पाउनु भएको छ?
होइन। त्यो यस्तो छ तपाईँको कस्तो छ भने सुरु सुरुमा चाहिँ हाम्रो तपाईँको नेपालीहरू भनौँ न, हाम्रो ग्राहक भनौँ, उहाँहरू सुरु सुरुमा चाहिँ अब यस्तो होला कि के होला कि कस्तो छ, तपाईँ कतिको ऊ छ, तपाईँहरूको स्टाफहरू तपाईँको ऊ छ कि छैन, कोरोना टेस्ट गरेको छ कि छैन त्यो भन्ने कुरा पनि थिए। हामीले सबैलाई कोरोना टेस्ट पनि गरायौँ, किनकि सबैभन्दा पहिलो कुरा त हामी आफू पनि ठिक हुनु पऱ्यो नि। कस्टमर भनेको त तपाईँको पहिलो नम्बर आफू नै ठिक भयो भने, आफू नै कोरोनाबाट तपाईँको सुरक्षित हुन सकेन भने त कस्टमरलाई त्यसले सर्भिस दिँदैन नि। त्यो भएकोले पहिलो त हामी आफैले नै तपाईँको सबै हाम्रो टिमलाई टेस्ट गरायौँ, सबै उ गरायौँ, सबै चेक गऱ्यौँ। तपाईँको हेल्थको प्रोटोकल पुरा गर्नुपर्ने, तपाईँ मास्क सेनिटाइजरदेखि तपाईँको फेस सिटदेखि सबै जे जे गर्नुपर्ने जम्मै गऱ्यौँ। त्यसपछि तपाईँ कस्तो छ भने हामीहरूकोमा त रात्रिकालीन नेपालमा राति हिँड्ने अलिकति इन्टरटेनिङ गर्ने मान्छे कति नै छ र, एउटा लिमिटेड हो कि त्यो लिमिटेड कति त अहिलेसम्म खुलेको पनि छैन कति आउटलेटहरू त। त्यो भएकाले त्यस्तो खासै त्यस्तो ठुलो अन्तर त हामीले पाएको छैन। तर एउटा कुरा पक्का चाहिँ के हो भने तपाईँको नेपालीहरू पनि अहिले पछिल्लो समयमा चाहिँ तपाईँको होइन कोरोना लाग्यो भने चाहिँ अलिकता फ्यामिली अलिक एजेड मान्छेहरूलाई, एउटा लङ टर्मको बिरामी भएको मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यो भएकोले अलिकति टेक केयर गरौँ, अलिकति कन्सियस हुनुपर्छ भन्ने टाइपको चाहिँ देखिएको छ।
जस्तो अब रिभाइभ हुन्छ जस्तो फिल भएको छ तपाईँहरूलाई?
होइन, यस्तो छ एउटा कुरा कस्तो भने म चाहिँ एउटा सरकारलाई पनि मिडियामा के भन्न चाहन्छु भने हजुरहरूले तपाईँको एउटा गार्जियनको हिसाबमा तपाईँले आखिर हाम्रो सरकारले हाम्रो देशले मात्रै संसारले केही गर्न सक्ने अवस्था छैन। यो कस्ता कस्ता बहादुर भन्ने, कस्ता कस्ता मै हुँ संसारको ऊ भन्नेहरू पनि त आज त लम्पतार छ त कोरोना अगाडि गर्न सक्ने त के छ र? तर एउटा सेल्फ कन्फिडेन्ट, एउटा तपाईँको एउटा मनोबल चाहिँ बढाउने कुरामा, मनोबल होइन यो यस्तो हो, यो चिजमा हामी तपाईँले सरकारले केही गरे पनि नगरे सरकारले सरकार छ है भन्ने खालको एउटा समानता, एउटा तपाईँको सबै पेसा अहिले सबै खुलेका छन्। असलमा तपाईँको 100 जना गुटुङटुङ हिँड्दाखेरि लाग्दैन त कोरोना। अनि यसमा चाहिँ हाम्रो यो पेसामा चाहिँ 9 बजेपछि कोरोना लाग्ने कहाँको के कस्तो खालको कोरोना हो?
तपाईँहरूको अहिले बन्द गर्नुपर्ने टाइम कति बजी?
तपाईँको 9 बजेपछि तपाईँको सुरक्षा कर्मी साथीहरू आउनुहुन्छ, तुरन्त बन्द गर्ने भए बन्द गर्नुहोस्, नत्र 5 मिनटभित्र तपाईँको ऊ हुँदैन, तपाईँ कर्मचारी अथवा कसैलाई लगेर हामीले राख्नुपर्ने हुन्छ, कारवाही गर्नुपर्ने हुन्छ भन्छन्। अनि यो विषय हामी धेरै ठाउँमा गयौँ, तपाईँको हामीले राज्यको निकाय सबैतिर समन्वय पनि गऱ्यौँ, सिडिओ कार्यालयमा गयौँ, तपाईँको हामीले पर्यटन मन्त्रालयमा पनि समन्वय गऱ्यौँ। उहाँहरूले भन्नुहुन्छ कि यो हाम्रो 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 अन्तर्गत पर्दैन भन्छ। अब यताबाट उता भन्छ, उताबाट उता भन्छ। तपाईँको व्यवसायीलाई पनि एक किसिमको सुविधा त दिनु पऱ्यो नि। व्यवसाय के हो त कुरो, एउटा निचोड कुरा त भनिदिनु होइन, पाउँदैन भने ए बाबु 6 महिना सुतेको हो त हामी फेरि सुताउँला नि के भइछ र, होइन? मिल्दैन भनेर भनिदिनु पऱ्यो कि। यदि मिल्छ भने सबैलाई एक किसिमको एउटा कम्फर्टेबल, सबैलाई एउटा समानताको हिसाबमा सबै व्यवसाय खुलिसकेको छ, अरू सबै खुल्दाखेरिमा चाहिँ केही पनि समस्या नहुने। रेस्टुरेन्ट र होटल खोल्दा लेट नाइट अलिकति ढिला हुँदाखेरिमा चाहिँ कोरोनाबाट त सरिहाल्ने, सबैतिर यो जोखिम भइहाल्ने, त्यो एउटा कस्तो भने यो चाहिँ अलिकति यो अलिकति दुःखै, अलिकति निन्दनीय भन्छु कि म चाहिँ।
तपाईँहरूले जस्तो यो लकडाउनको सुरु भएदेखि तपाईँहरूको स्टाफहरूलाई यो जस्तो पे गर्ने कुरा, स्यालेरीको कुरामा के गर्नु त्यो बिचमा?
होइन, यस्तो छ तपाईँको स्यालेरीको कुरामा के छ भने, अब यो कुरा पनि म आउन चाहन्छु। स्यालेरी घर भाडा कुरा छ नि, तपाईँको सरकारले हामीले कर तिरे पनि सरकारले कहाँनिर हामीलाई होइन, सरकारले दिँदैन भन्ने कुरा हामीलाई थाहा भइसकेको छ कि, तर सरकारले होइन यो चिजमा चाहिँ तपाईँले पनि कन्सियस गरिदिनुहोस् घरपेटीलाई मात्रै भन्दै पनि अब हो, हामीलाई थाहा छ घरपेटीको पनि कतिको घरपेटीको तपाईँको आय स्रोत पनि त्यही घर भाडा उठाएर खाने छ होइन। त्यो आएकोले उहाँहरूलाई पनि हामीले होइन 6 महिना 8 महिना भाडा तपाईँले नलिनुहोस् भन्न मिल्दैन हामीले, किन हामी अर्काको घरमा बस्छौँ, अर्काको उसमा लगानी गरेका छौँ र काम गर्नेको हकमा त के भन्छु भने हामी श्रमिक हौँ, हामी पनि श्रमिकै हौँ, हामीले पसिना बगाएको छ, हामी एउटा लिमिटेड काम पैसाको लागि, एउटा फ्यामिलीको लागि, बालबच्चाको लागि काम गर्छौँ। अब तपाईँको एउटा लिमिटेड ऊ हुन्छ, त्यो चिज त्यो सुविधा नै पाएन, त्यो पैसा पनि पाएन, त्यो तलब पनि पाएन भने काम गर्ने चाहिँ कसरी बाँच्छ? न सरकारले के चैतको कति कति 10 किलो चामल दियो होइन एउटा परिवारलाई, 7 महिना 10 किलो चामलले पुग्छ? पुग्दैन नि। त्यसपछि त केही दिएको छैन, खै सुनेको छैन हामीले। त्यो भएको कारणले तपाईँको एउटा कुरो के हो भने यदि तपाईँको सरकारले अब कोरोनासँग डराउने हो, कोरोना नै ऊ हो भन्ने लाग्छ भने अब फेरि लकडाउन गरिदियोस्।
कोरोना कालका कारण कतिपयले रोजगारी गुमाउन समेत बाध्य भए भने कतिपय क्लबहरू सदाका लागि तालचा समेत लागेका छन्। सरकारले लकडाउन निषेधाज्ञा लगाउने र खोल्ने कुनै पनि निश्चित नहुँदा व्यवसाय गरिरहेकाहरू झन दोहोरो पीडामा परेका छन्। सरकारले यो महामारीको समयमा लगानीको व्यवस्था र लगानी सुरक्षाको ग्यारेन्टी गर्ने वातावरण मिलाइदिने हो भने व्यवसाय सञ्चालनमा थप सहजता हुने थियो कि?
सहज भन्दा पनि अब सहज त के सहज भन्नु, अब कोरोनालाई झेल्दै अगाडि बढ्नु परेको छ। अब डराउनु पर्ने नै स्थिति छ। तैपनि अब आफ्नो उसलाई पनि जीवन जिउने शैलीलाई पनि हेर्नु पर्यो, खानु पनि पर्यो, बाँच्नु पनि पर्यो। अब आय स्रोतको बाटो यही भएपछि त अब सहजता नै मान्नु पर्दो रहेछ।
जस्तो देशबाट विदेशबाट विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ तपाईँहरूको दोहोरीमा होइन, भन्दाखेरि अब विभिन्न ठाउँबाट आएको मान्छेहरू हुँदाखेरि कतै कोरोना लिएर आएको कि के हो कि भन्ने खालको डरले सताइरहेको छ कि छैन तपाईँलाई?
डर त हुन्छ नि, त्यो अभियसली डर हुन्छ होइन, तैपनि अब डरलाई जित्नुपर्ने रहेछ। अब चाहिँ यत्रो महिना भइसक्यो, अब कोरोना मान्छेहरू बजार जाऊ भिडभाड त्यस्तै छ, अब अन्त जाऊ भिडभाड त्यस्तै छ, त्यहाँ चाहिँ कोरोना नलाग्ने अनि रेस्टुरेन्ट 10 बजीसम्म 12 बजीसम्म चलाउँदा कोरोना लाग्ने भन्ने त्यो त हुँदैन होइन। तर अब हामी जति पनि छौँ, हामी स्टाफहरू छौँ, एकजुट भएर गरौँ, लागेछ भने सबैजनालाई लाग्ला, उपचार गरौँला होइन। न त यसको कुनै भ्याक्सिन छ, न त कुनै उपचार छ, यसलाई त अब यो आत्मबलले नै जित्ने रहेछ भनेर हामी चाहिँ
कति कति चाँडै रिभाइभ होला जस्तो लाग्यो तपाईँलाई अब यो मान्छेहरूको फ्लो, पछिल्लो समयको फ्लो हेर्दाखेरि?
अब बिस्तारै कभर होला होइन, यो भ्याक्सिन आउन अलिकति पहिलाको अवस्थामा आउन त टाइम लाग्छ, तैपनि जे भने जुन पहिला लकडाउनको स्थिति थियो नि त्यो चाहिँ अब नआउला, केही बिस्तारै इम्प्रुभ हुँदै जाला, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यसो इन्ट्रेस्टिङ लागेको केही पनि नछोड है, काम लागिहाल्ने, काम नलागेर राख्ने होइन। तिमीले चाहिँ जस्तो हामीले 16 मिनटको डकुमेन्ट्री बनाउनु छ भने हामीसँग कमसेकम टाइम्सको चाहिँ हामीसँग फुटेज हुनुपर्छ। अनि त्यो फुटेजबाट तिमीले चाहिँ अनि त्यसपछि बल्ल तिमीले चाहिँ खास कुरा निकाल्ने।
भिडियोमा देखिन रहर लाग्यो होला नि केटाहरूलाई।
बोकेर बसेको होइन, त्यस्तो सर्टहरू टक्क है, त्यो मान्छे त्यो कुर्कुमा हात लगाएर बसेको सबै लिएर।